आज मिति 2082 साल जेठ 1 गते चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 18जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। प्रतिवादी मध्ये 15 जना चाहिँ नेपाली हुनुहुन्छ भने एकजना विदेशी नागरिक हुनुहुन्छ र दुईवटा चाहिँ कम्पनी रहेको छ। मुद्दामा बिगोको कुरा गर्नुपर्दाखेरि चाहिँ बिगो चाहिँ 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो बनाएर चाहिँ मुद्दा दायर गरेको छ। मुद्दाको विषय रहेको छ सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्ति हानि नोक्सानी हुने गरी बदनियतपूर्वक टेरामक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने शीर्षकको मुद्दा दर्ता गरेको छ। र प्रतिवादीहरूको फेहरिस्ता चाहिँ म संक्षेपमा भन्न चाहन्छु। प्रतिवादीहरू चाहिँ यस प्रकार रहेका छन्। तत्कालीन सूचना तथा सञ्चार मन्त्री हाल प्रतिनिधि सभाका सांसद मोहन बहादुर बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त दिगम्बर झा, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त पुरुषोत्तम खनाल, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त धनराज गेवाली, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त टीका प्रसाद उप्रेती, दूरसञ्चार प्राधिकरणका निर्देशक पदमा कार्यरत सुरेन्द्रलाल हाडा, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत दिपेश आचार्य, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सन्दीप अधिकारी, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक पदमा कार्यरत अच्युतानन्द मिश्र, नेपाल सूचना दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत विजय कुमार राय, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत रेवतीराम पन्त, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत सुरेश बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत हिरण्य प्रसाद बस्ताकोटी। र अब विदेशी नागरिक चाहिँ को हुनुहुन्छ भन्दाखेरि भेनराइज सोलुसनका चिफ एक्जिक्युटिभ जमाल वाफिक हुनुहुन्छ। त्यस्तै गरी अर्का व्यक्तिमा चाहिँ भेनराइज सोलुसनका एजेन्ट भनी नियुक्त भएका वर्ष 50का तेजप्रसाद खरेल हुनुहुन्छ। त्यस्तै भेनराइज सोलुसनका एजेन्ट अर्का वर्ष 51का दिलीप कुमार गुरुङ हुनुहुन्छ भने कम्पनीमा चाहिँ भेनराइज सोलुसन, यो भेनराइज सोलुसन चाहिँ परामर्शदाता कम्पनी हो। त्यस्तै अर्को कम्पनी चाहिँ कनेक्सन ट्रेडिङ प्राइभेट रहेको छ। यसरी मैले अहिले भर्खर भनेको 18 जनालाई चाहिँ प्रतिवादी बनाएर अख्तियारले आज मुद्दा दर्ता गरेको छ, जसमा अघि नै भनिहालेँ 15 जना नेपाली, 1 जना विदेशी र दुईवटा कम्पनी रहेको छ। बिगोको सम्बन्धमा भनिहालेँ।